आजदेखि चाहिँ हामी एसईई को इन्ट्रान्स प्रिपरेसन क्लासेसहरू लिन्छौँ। यो अस्ति मैले के को सिलेबस भने भन्दाखेरि हाम्रो ग्रेड 11 जोइन गरिसकेपछि हामीले फिजिक्स, केमिस्ट्री, म्याथमा के के चाहिँ पढ्नुपर्छ त्यो चाहिँ हामीले सिलेबस भनेको छौँ। आजदेखि चाहिँ हामी के गर्छौँ भन्दाखेरि फिजिक्स, केमिस्ट्री, म्याथ लगायत हाम्रो चाहिँ केमिस्ट्रीको पनि के लिन्छौँ भन्दाखेरि एसईई प्रिपरेसन क्लासेस लिन्छौँ online, which is free for all है। अब यो पहिलो त म आफ्नो ग्रुपमा सेयर गर्छु, जसले गर्दा एक्चुअल जसलाई चाहिएको छ यो त्यसमा पुगोस् भन्नको लागि। ल, आज चाहिँ हामी सबभन्दा स्टार्ट गर्ने टपिक के हो भन्दाखेरि म्याथमा सबभन्दा बढी सोध्ने टपिक, सुरुमै सोध्ने टपिक भनेको सेट हो। यो सेट, अब सेट बुझ्नको लागि हामीले चाहिँ यसको डेफिनेसन थ्रुबाट जाऊँ। It is a well defined collection of distinct object. अब यो डेफिनेसनले नै हामीले चाहिँ के दिइरहेको छ, एन्सर दिइरहेको छ। कुनै पनि एउटा यस्तो चिजलाई हामीले सेट भन्नुपर्छ जुन चाहिँ के हुनु पर्यो, वेल डिफाइन्ड। भनेपछि कुनै पनि चिज जुन चाहिँ युनिभर्सली के छ, कन्स्ट्यान्ट छ या चाहिँ भेरिफाइड छ, एउटै चिज हो त्यो, जुनसुकै मान्छेले सोद्धा पनि एउटै चिज हो र डिस्टिङ्क्ट छ, त्यहाँ चाहिँ रिपिटेसन के छैन, एलाउड छैन। Repetition not allowed, not allowed. त्यसलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि सेट भन्छौँ। अब सेट बुझ्नैको लागि चाहिँ म के गर्छु, दुईवटा इक्जाम्पल लिन्छु, त्यसबाट हामीले सेट भनेको एक्चुअलमा के हो त्यो बुझ्न सक्छौँ। अब तल दिएको इक्जाम्पल मध्ये तल दिएको अप्सन क्वेसन सोध्छु, त्यो मध्ये चाहिँ हाम्रो कुन चाहिँ सेट हो हामीले छुट्याउनु पर्ने हुन्छ। Which one is set? ठिक छ। अब पहिलो अप्सन के छ भन्दाखेरि top 5 best cricket player, top 5 best cricket players. बीमा अप्सन के छ भन्दा top 5 best engineering institute। त्यसपछि के छ अप्सन भन्दाखेरि top 5 best football player issued by FIFA, issued by FIFA in 2021। डीमा option के दिउँ, नन। अब हामीले चाहिँ डेफिनेसनको थ्रुबाट गयौँ भनेपछि सेट चाहिँ एकदमै मजासँग छुट्याउन सक्छौँ। अब माथिकै हेरौँ, हामीलाई चाहिँ डेफिनेसनमा के भनेको छ, कुनै पनि एउटा चिजलाई सेट हुनको लागि त्यो के हुनु पऱ्यो, वेल डिफाइन्ड हुनु पऱ्यो। वेल डिफाइन्ड भनेको के, युनिभर्सली नै कन्स्ट्यान्ट हुनु पऱ्यो। युनिभर्सली कन्स्ट्यान्ट मतलब के, यताबाट बुझौँ, अप्सनहरू चेक गरौँ। Top 5 best cricket player. अब मान्छे तिमी चाहिँ पर्सनली कुनै कुनै समथिङ डिफ्रेन्ट मान्छेतिर गयौ र सोध्यौ तिम्रो चाहिँ बेस्ट क्रिकेट प्लेयर के हो भनेर सोध्न गयो भने इच मान्छे थ्रु तिमीले सोध्यौ भनेपछि तिनीहरूको डिफ्रेन्ट क्याटेगराइजेसन हुन्छ, तिनीहरूलाई छुट्टै मान्छे बेस्ट प्लेयर लाग्न सक्छ, बेस्ट क्रिकेट प्लेयर लाग्न सक्छ। त्यसो भए यो हरेक मान्छे पछि जाँदाखेरि त्यो फरक भयो भनेपछि यो चाहिँ हाम्रो सेट हुन सकेन। किन? सेट हुनको लागि युनिभर्सली भेरिफाइड हुनु पर्यो, जुन चाहिँ कन्स्ट्यान्ट हरेक मान्छेलाई सोद्धाखेरि सेम हुनु पर्यो। यो पनि सिमिलर हो। Top 5 best engineering institute यदि मान्छे मान्छेलाई सोध्न गयो भनेपछि कोहीले आइआइटी भन्ला, कोहीले आइबी भन्ला, कोहीले एमआइटी भन्ला, अब त्यस्तो फरक फरक हुनसक्छ। त्यसैले यो पनि भन्न सकिएन। तर अब यहाँ के छ अप्सन सीमा? Top five best football player, top five best football player issued by FIFA, certain time interval पनि दिएको छ। अब यहाँ त एउटा इन्स्टिट्युटले इस्यु गरेको चिजलाई मान्छेलाई सोधिरहेको छ। त्यो इन्स्टिट्युटले त फिक्स प्लेयर 1, 2, 3, 4 नम्बरिङ गरेको हुन्छ। नम्बर 1 यो, नम्बर 2 यो, नम्बर 3 यो, नम्बर 4, नम्बर 5 यो। अब हामी चाहिँ मान्छे मान्छेमा गएर सोध्यौँ भनेपछि त्यो चिज चाहिँ सबभन्दा कन्सट्यान्ट हुन्छ, फेरबदल गर्न मिलेन त्यसलाई। त्यसैले यो भनेको के हुनु पर्यो? सेट हुनु पर्यो। किन? युनिभर्सली कन्सटेन्ट छ, वेल डिफाइन्ड छ, त्यसैले यसलाई सेट भन्यो। ठिक छ नि? अर्को अप्सन के भन्दाखेरि, अर्को इक्जाम्पल के लिउँ भन्दाखेरि यो तल दिएको सेटमध्ये बीको पनि चाहिँ छुट्याउनु पर्यो, कुन चाहिँ सेट हो भनेर छुट्याउने। इक्जाम्पल लेखेँ मैले BANANA banana, ठिक छ, बनाना। बीमा अप्सन के लेखेँ भन्दाखेरि orange, ORANGE orange, ठिक छ। थ्रीमा अप्सन लेखेँ के भन्दाखेरि एप्पल, APPLE। अर्को डीमा लेखेँ मैले नन। अब यसमा छुट्याउनु पर्यो कुन चाहिँ एउटा सेट भन्न सकिन्छ त। अब फेरि डेफिनेसनमै जाऊँ। डेफिनेसनमा के भन्छ भन्दाखेरि कुनै पनि एउटा यस्तो चिजलाई सेट भन्न सकिन्छ जुन चाहिँ वेल डिफाइन्ड होस्, युनिभर्सली सेम होस् र चाहिँ त्यो चाहिँ डिस्टिङ्क्ट हुनु पर्यो। रिपिटेसन त एलाउड हुनु भएन। कुनै पनि चिज रिपिट भइरहेको छ भने एउटा कलेक्सन डाटामा त्यसलाई चाहिँ सेट भन्न मिलेन। अब यता हेरौँ, यसमा हेरौँ, यहाँ रिपिटेसन छ कि नै? BANAA, ए त तिनवटा छ भनेपछि यहाँ रिपिटेसन भयो। यान पनि दुईवटा छ भनेपछि यहाँ रिपिटेसन भयो, यसलाई सेट भन्न मिलेन। एप्पल, एप्पलमा पनि दुईवटा पी छ, यो पनि रिपिटेसन भयो। ORANGE, orange भनेको रिपिटेड डाटा होइन। त्यसैले हामीले चाहिँ के भन्न सक्यौँ, यसलाई चाहिँ सेटको क्याटेगराइजेसनमा छुट्याउन सक्यौँ। ठिक छ, यसलाई चाहिँ हामी सेट भन्न सक्यौँ। यसरी चाहिँ हामीले सेट भनेको कसरी थाहा पाउन सक्यौँ, इक्जाम्पलको थ्रुबाट है। अब फर इक्जाम्पल एउटा सेट लेख्यौँ। अब सेटलाई चाहिँ हामीले कसरी लेख्छौँ भन्दाखेरि क्यापिटल लेटर लेख्ने, क्यापिटल लेटर कुनै पनि हाम्रो चाहिँ अल्फाबेटिकल अर्डरको एबिसिडीबाट त्यो क्यापिटल ए लेख्ने र त्यहाँ चाहिँ हाम्रो यो कर्ली ब्राकेटको बिचमा एलिमेन्ट्सहरूलाई छुट्याएर लेखिन्छ यसरी। यो भनेको चाहिँ हाम्रो सेट हुने भयो। यसरी चाहिँ हामीले एउटा सेट लेख्न सक्यौँ। अब हामीले चाहिँ यो जस्तो सेटलाई चाहिँ हामीले डिफ्रेन्ट तरिकाले के देखाउन सक्यौँ, रिप्रेजेन्ट गर्न सक्यौँ। रिप्रेजेन्ट गर्ने तरिका फरक फरक छ, जुन चाहिँ हामीले सबै बुझ्नुपर्ने हुन्छ। रिप्रेजेन्टेसन अफ सेट हेरौँ। रिप्रेजेन्टेसन अफ सेट, सेटलाई चाहिँ कसरी देखाउन सकिन्छ त? हाम्रो डिफ्रेन्ट मेथड्सहरू छन्, त्यो मेथड्सहरू हामीले बुझिराख्यो भनेपछि हामीले सेटमा आउने हरेक एमसिक्यूहरू चाहिँ इजिली सल्भ गर्न सक्छौँ है। पहिलो छ के, लिस्टिङ मेथड। लिस्टिङ मेथड या यसलाई चाहिँ हामीले टेबुलर या रोस्टर मेथड पनि भन्छन्, रोस्टर मेथड पनि भन्छ है। दोस्रोमा छ set builder method, set builder method. त्यसपछि छ हाम्रो descriptive method, descriptive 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 method. र एउटा अझै छ, डायग्राममा पनि देखाउन सक्छौँ, त्यो भनेको डायग्रामेटिकल मेथड, डायग्राम। ठिक छ, ल स्टार्ट गरौँ। पहिलो केबाट सुरु गरौँ भन्दाखेरि लिस्टिङ मेथडबाट। लिस्टिङ मेथड भनेको के हो भन्दा जसरी अघि नै हामीले चाहिँ ए भन्ने सेट लेख्यौँ, कुनै पनि क्यापिटल लेटर लेख्ने, त्यसपछि इलिमेन्ट्सहरूलाई कर्ली ब्राकेटको बिचमा यसरी छुट्यायौँ भनेपछि यो मेथडलाई चाहिँ हामी के भन्छौँ? लिस्टिङ मेथड भनेर भन्छौँ, ठिक छ। अब सेट बिल्डर मेथड बुझ्नको लागि हामीले चाहिँ त्यहाँ केही सिम्बल्सहरू याद राख्नुपर्ने हुन्छ। त्यो सिम्बल्सहरू कस्तो छन् भन्दा यस्तो, यो भनेको हाम्रो चाहिँ के हुन्छ? बिलोङ्स टु, बिलोङ्स टु। यस्तो सिम्बललाई चाहिँ हामीले सेट बिल्डर मेथडमा चाहिँ युज गर्छौँ है। यसलाई भन्छौँ हामी फर अल, फर अल। त्यसपछि हाम्रो के छ भन्दा यस्तो साइनलाई चाहिँ हामीले के भन्छौँ? सच that, that र यो वाला साइनलाई हामीले के भन्छौँ? अर। यो सेमिकलनवाला साइनलाई चाहिँ हामीले के भन्छौँ? यो सेमिकलन नै कि यस्तोवाला साइनलाई चाहिँ एन्ड भनेर भन्छौँ है। अब चाहिँ हामीले यो सेट बिल्डर कुनै पनि एलिमेन्ट्सलाई हामीले चाहिँ सेट बिल्डर मेथडमा कसरी लेखिन्छ त्यो हेरौँ। मैले यहाँ एउटा इक्जाम्पल लिइरहेको छु सेट बिल्डर मेथडको। त्यो इक्जाम्पल के हो भन्दाखेरि हेरौँ, x x x such that x square minus 4 is equals to 0, x belongs to real number। यसलाई पनि हामीले के गर्ने? कर्ली ब्राकेटको बिचमा यसरी सिम्बोलिक रिप्रेजेन्टेसन दिने। अब यसमा चाहिँ जो दुईटा चिज हुन्छ, यो पहिलो चिज भनेको के हो भन्दाखेरि त्यो सेटमा रहेको एलिमेन्ट्स कस्तो प्रकारको छन्, त्यो भनेको प्रोपर्टी। प्रोपर्टी यो एलिमेन्टहरूको प्रोपर्टी हो। यसमा चाहिँ के भनिन्छ भन्दाखेरि यो सेटमा ए भन्ने सेटमा कुन कुन एलिमेन्ट पर्छन् र यो R belongs to x belongs to R भनेको बाउन्ड्री, यो पुरै भनेको बाउन्ड्री हो। के हो? बाउन्ड्री। यसले के भन्छ भन्दा यो यसबाट आएको भ्यालुजहरूलाई के गर्छ? यसबाट आएको भ्यालुजहरूलाई यो बाउन्ड्रीसित चेक गर्छ र त्यसपछि जुन एलिमेन्ट्सहरू बच्छन् त्यसलाई चाहिँ हामी के भन्छौँ? सेट भनेर भन्छौँ के, ठिक छ। अब फर इक्जाम्पल यसलाई चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि सल्भ गर्नु पर्यो। X square minus 4 is equals to 0। यो सल्भ गरेपछि हामीले चाहिँ भ्यालुजहरू पाउँछौँ, x minus 2 x plus 2 is equals to 0। यो कसरी आयो? ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला के हुन्छ? A plus b a minus b, ठिक छ। यो फर्मुला लगाएको, 4 भनेको 2को स्क्वायर हो, त्यसैले 2को फर्ममा लेख्यौँ। आइदर हाम्रो चाहिँ भ्यालु के हुने भयो? एक्सको value x is equals to 2 हुने भयो, अर्को माइनस 2 हुने भयो। अब बाउन्ड्रीसित चेक गर्ने, यो भनेको रियल नम्बर हो, रियल नम्बर, रियल नम्बर, ठिक छ। रियल नम्बर भनेको सम अफ ऱ्यासनल र इरेसनल नम्बर हो है। त्यसैले यो भनेको के हुन्छ? हरेक एलिमेन्ट कन्टेन गर्छ भनेपछि यो 2 पनि कन्टेन गर्ने भयो, इन्टिजर पनि, यो माइनस नेगेटिभ नम्बर पनि कन्टेन गर्ने भयो। भनेपछि यही जुन सेट बिल्डरमा रहेको सेट छ त्यसलाई चाहिँ हामीले माथि जसरी लिस्टिङ मेथडमा लेख्न सक्यौँ। बाउन्ड सुरुमा एलिमेन्ट्स निकाल्ने, त्यसपछि के गर्ने? चेक गर्ने। के के आयो? 2 आयो, कमा माइनस 2 आयो। यसरी चाहिँ हामीले रिप्रेजेन्ट गर्न सक्यौँ है। त्यसपछि के छ भन्दा फोरकै गरौँ। फोरको हाम्रो के छ? डायग्रामेटिकल रिप्रेजेन्टेसन, डायग्राम रिप्रेजेन्टेसन, ठिक छ। अब डायग्राममा रिप्रेजेन्ट गर्नु पर्यो भनेपछि हाम्रो एउटा सेट लिऊँ, ए भन्ने सेट छ, 1 2 3 छ भने अब यसलाई डायग्राममा लेख्नु पर्यो भनेपछि के गर्ने? यसरी ए लेख्ने, अरू एउटा यसरी बनाउने, यो 1 भयो, 2 भयो, 3 भयो। यसरी चाहिँ रिप्रेजेन्ट केमा गर्न सक्यौँ? डायग्राममा रिप्रेजेन्ट गर्न सक्यौँ। अब थर्डमा चाहिँ हाम्रो के थियो भन्दाखेरि डिस्क्रिप्टिभ मेथड थियो। अब डिस्क्रिप्टिभ मेथड भनेको के हो त्यो हेरौँ। जस्ट इङ्ग्लिस वर्डमा चाहिँ कर्ली ब्राकेटको बिचमा रिप्रेजेन्ट गर्ने। डिस्क्रिप्टिभ मेथड भनेको जस्ट इङ्ग्लिस ल्याङ्ग्वेजलाई हामीले के गर्नु पर्यो? कर्ली ब्राकेटको बिचमा रिप्रेजेन्ट गर्नु पर्यो। फर इक्जाम्पल यो मैले के लेखेँ भन्दा 1, 2, 3, 4, 5, यो मैले एउटा सेट लिएँ। यसलाई चाहिँ मैले के गर्न खोजेँ? डिस्क्रिप्टिभ मेथडमा रिप्रेजेन्ट गर्न खोजेँ। यो भनेको लिस्टिङ मेथड भयो या रोस्टर मेथड भयो या टेबुलर मेथड भयो। यसलाई चाहिँ डिस्क्रिप्टिभ मेथडमा रिप्रेजेन्ट गर्नु पऱ्यो भने के गर्ने? यसरी कर्ली ब्राकेट दिने। दिइसकेपछि a set of first five natural number यसरी भनिन्छ यसलाई, ठिक छ? यो चाहिँ हाम्रो के भयो? डिस्क्रिप्टिभ मेथड भयो है। अब हामी चाहिँ यही रिलेटेड क्वेसन गरौँ, जुन अघि नै हामीले चाहिँ सेट बिल्डर मेथडमा 2 नम्बरमा सिकेको थियौँ। सेट बिल्डर मेथडको रिलेटेड क्वेसन गरौँ। सेट बिल्डर मेथड भनेको एक्स सच that एक्सको फर्ममा जुन थियो, त्यसलाई सेट बिल्डर मेथड भयो। यो चाहिँ हाम्रो थर्ड एमसिक्यू होला, अहिलेको थर्ड है। अब हेरौँ, यहाँ हाम्रो चाहिँ के लेखेँ भन्दाखेरि list the element of the set, list the element of the set, ठिक छ? दिएको सेटमा चाहिँ हामीले के गर्नु पऱ्यो? इलिमेन्ट्सहरू लिस्ट गर्नु पऱ्यो। अब पहिलो सेट हाम्रो चाहिँ के हो, त्यो लेखिहालेँ मैले। सेट भनेको हामीलाई चाहिँ के दिएको छ? X such that x square plus 5x minus 6 equals to 0। यो भनेको हाम्रो अघि नै पनि भने, यो प्रोपर्टी हो। र त्यसपछि यो x belongs to natural number भनेको चाहिँ हाम्रो के हो? बाउन्ड्री हो, ठिक छ? यो भनेको प्रोपर्टी, यो भनेको बाउन्ड्री। अब यहाँ अप्सन्सहरू दिएँ मैले। यो 3 नम्बरको हो क्वेसन। अप्सन्स के के छन् भन्दाखेरि 1 कमा -6, बीमा 1, त्यसपछि सीमा हाम्रो चाहिँ -8, -8 लेखेँ, -8 या -6 जे लेख्दा पनि भयो, मैले अप्सन दिइरहेको छु आफै, र 1 लेखेँ। ल हेरौँ, यो सल्भ गर्नको लागि हामीले चाहिँ सुरुमा के गर्नुपर्छ? यो पार्ट सल्भ गर्ने, प्रोपर्टी पार्ट सल्भ गर्ने। प्रोपर्टीलाई सल्भ गर्दाखेरि कति कति भ्यालु आउँछ, त्यो हेर्ने। ल हेरौँ, x square plus 5x minus 6 equals to 0। यो अब सल्भ गऱ्यो भनेपछि कति आउँछ? मल्टिप्लाई गर्दाखेरि 6 आउनु पऱ्यो, प्लस माइनस गर्दाखेरि 5 आउनु पऱ्यो। 3 2 जा 6, 3x plus 5x, ठिक छ? या अब यहाँ चाहिँ 3 2 जा 6 गर्दाखेरि हाम्रो प्लसवाला पार्ट आउँछ। त्यसरी नगरेर डाइरेक्टली 6 1 जा 6 गर्दा पनि यो पार्ट आउँछ, 6x minus x minus 6 equals to 0। यिनीहरू दुइटाबाट एक्स कमन लिने, यिनीहरू दुइटाबाट -1 कमन लिने। एक्स कमन आयो, एक्स प्लस 6 हुने भयो। त्यसपछि -1 कमन आउँछ, एक्स प्लस 6 हुने भयो, ठिक छ? यता पनि एक्स प्लस 6, यता पनि एक्स प्लस 6 भनेपछि दुवै साइडबाट एक्स प्लस 6 कमन आयो। रिमेनिङ पार्टलाई एउटा ब्राकेटमा चाहिँ लेखिदिने है, x minus 1 equals to 0। अब आइदर हाम्रो चाहिँ भ्यालु के हुनु पर्यो भन्दा x equals to -6 हुन्छ या 1 हुन्छ, यो पार्टलाई यता लग्दाखेरि। अब भनेपछि यहाँ -6 र 1 भयो, तर यो सेट हेर्ने, यहाँ के के छन् त? यहाँ हाम्रो चाहिँ अब हामीले यो प्रोपर्टी सल्भ गरिसकेपछि बाउन्ड्री हेर्ने। बाउन्ड्रीमा हामीलाई कन्डिसन के दिएको छ? नेचुरल नम्बर भनेको छ। यहाँ एन भनेको नेचुरल नम्बर भनेर भनेको। अब -6 भनेको नेचुरल नम्बर हो त? होइन। नेचुरल नम्बर भनेको एउटा इन्फाइनाइट सेट हो, जसमा चाहिँ पोजिटिभ नम्बरहरू मात्र इन्क्लुड गरिन्छ, त्यसलाई चाहिँ नेचुरल नम्बर भनिन्छ। त्यसैले -6 भनेको हाम्रो चाहिँ कन्टेन गरेन। अब हेर्ने, यो सुरुको त एन्सर हुने भएन, त्यसपछि यो पनि एन्सर हुने भएन। अब यिनीहरू दुइटामा हामीले चेक गर्नु पर्यो। यिनीहरू दुइटामा हाम्रो चाहिँ एन्सर कुन हुन्छ? यसलाई सेट भन्न सकियो त? सकिएन नि। किन भन्दा कुनै पनि एउटा एलिमेन्टलाई कर्ली ब्राकेटमा राखिन्छ भनेपछि र डिनोटेसन गरिन्छ भने त्यसलाई चाहिँ सेट भनिन्छ। यसलाई चाहिँ सेट भनिन्छ यसलाई भन्न मिल्दैन। त्यसैले एन्सर चाहिँ हाम्रो के हुने भयो? बी हुने भयो। अब त्यसपछि हामी चाहिँ के पढ्छौँ भन्दा सेटलाई क्याटेगोराइजेसन गर्छौँ है। यो भनेको सिम्पल क्वेसन हो। फर्दर हामी क्वेसन सल्भ गर्दै जान्छौँ। अहिले चाहिँ हामी के गरौँ? टाइप्स अफ सेट हेरौँ। टाइप्स अफ सेट, सेटहरू चाहिँ दुई क्याटेगोराइजेसनमा डिभाइड गर्न सकिन्छ। एउटा छ हाम्रो के भन्दा फाइनाइट सेट, अर्को छ के भन्दा इन्फाइनाइट सेट। ठिक छ, एउटा फाइनाइट सेट भयो, अर्को इन्फाइनाइट सेट भयो। फाइनाइट सेटमा के हुन्छ भन्दाखेरि नम्बर अफ इलिमेन्ट्स के हुन्छ? काउन्टेबल हुन्छ। नम्बर अफ इलिमेन्ट्स काउन्टेबल हुन्छ। फर इक्जाम्पल एउटा सेट लिएँ मैले। यो सेट भनेको के हो भन्दाखेरि जसमा elements A, E, I, O, U, यसमा कतिवटा एलिमेन्ट छ भनेर हामीले चाहिँ काउन्ट गर्न सकियो। 1, 2, 3, 4, 5, पाँचवटा एलिमेन्ट छ भनेर काउन्ट गर्न सकियो। तर कुनै पनि एउटा यस्तो सेट जहाँ चाहिँ के छन् भन्दा नम्बर अफ इलिमेन्ट के छ? अनकाउन्टेबल छन् भनेपछि त्यस्तोलाई के भन्न सकियो? इन्फाइनाइट सेट भन्न सकियो। नम्बर अफ इलिमेन्ट्स अनकाउन्टेबल, ठिक छ, त्यसलाई चाहिँ हामीले के भन्न सकियो? इन्फाइनाइट सेट भन्न सकियो। इन्फाइनाइट सेटमा चाहिँ हाम्रो के लिन सकिन्छ भन्दाखेरि इक्जाम्पल नेचुरल नम्बर लिन सकियो। नेचुरल नम्बर भनेको अघि नै 1, 2, 3 र फर्दर धेरै एलिमेन्ट जुन चाहिँ पोजिटिभ साइडमा इन्क्लुड हुन्छ। इन्टिजर भनेको चाहिँ हाम्रो के हुने भयो? यहाँ नेगेटिभ साइडमा पनि कन्टेन गर्ने -1, 0, 1, अरू चाहिँ 2, ड्यास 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 इन्फिनिटीसम्म इन्क्लुड गर्ने एलिमेन्ट्सहरू भयो। र होल नम्बर भनेपछि 0देखि इन्क्लुड गरेका हामीले चाहिँ के गर्न सकियो? एलिमेन्ट 0, 1, 2, 3 ड्यास ड्यास इन्फिनिटीसम्मको एलिमेन्टलाई हामीले चाहिँ के भन्न सकिए भन्दाखेरि इन्फाइनाइट सेट। किन? नम्बर अफ इलिमेन्ट्स के छन्? अनकाउन्टेबल छन्। हामीले चाहिँ इजिली काउन्ट गर्न सक्दैनौँ, त्यसैले त्यसलाई चाहिँ इन्फाइनाइट सेट भनेर भन्यौँ। त्यसपछि यो इन्फाइनाइट सेटमा हामीले बुझ्नुपर्ने कुरा यति हो। अब हामी फाइनाइट सेटतिर जान्छौँ। फाइनाइट सेटमा नम्बर अफ इलिमेन्ट काउन्टेबल छ भने त्यहाँ एउटा टर्म आउँछ फाइनाइट सेटमा। फाइनाइट सेटमा यदि नम्बर अफ इलिमेन्ट्स के छन्? काउन्टेबल छन् भने त्यहाँ चाहिँ एउटा टर्म आउँछ के भन्दा कार्डिनालिटी भन्ने टर्म या कार्डिनल नम्बर, कार्डिनालिटी या कार्डिनल नम्बर भन्ने छ अफ सेट। यो चाहिँ फाइनाइट सेट रिलेटेड मात्र हो। या चाहिँ यसलाई हामीले के भन्न सक्यौँ? Order of set, order of set भन्न सक्यौँ। ठिक छ। जस्तो हाम्रो कुनै पनि एउटा सेट दिएको छ, इक्जाम्पल यो सेट दियो जसमा एलिमेन्ट्स के छन्? अल्फा, बिटा, गामा, फाइ छ। ठिक छ। भने यसमा एलिमेन्ट्सहरू के के छन् त? फाइ नलेखौँ, अरू कुनै एलिमेन्ट लेखिदिएँ मैले, के भन्दाखेरि हाम्रो जेडै लेखिदिएँ ल। अब यहाँ चाहिँ कतिवटा एलिमेन्ट छन् त, त्यो भनेको हामीले चाहिँ कार्डिनालिटीले दिन्छ। अब कार्डिनल नम्बर अफ ए, यसलाई चाहिँ यसरी लेखिन्छ, कार्डिनल नम्बर अफ ए भनेको कति छ त एलिमेन्ट्स भन्न खोजेको, एउटा, दुईवटा, तिनवटा, चारवटा, चारवटा एलिमेन्ट्स चाहिँ ए भन्ने सेटमा चाहिँ छ भनेर भन्न सकियो। यसलाई चाहिँ हामी यसरी पनि रिप्रेजेन्ट गर्न सक्छौँ, यसलाई ओए पनि रिप्रेजेन्ट गर्न सक्छौँ, यसलाई डाइरेक्टली यसरी म यसरी रिप्रेजेन्ट पनि गर्न सक्छौँ है। चाहे यसरी गर चाहे यसरी गर, जुनमा पनि सोध्न सक्छ, त्यसैले सबै बुझेको राम्रो। अब हेरौँ, मैले यसै रिलेटेड एउटा एमसिक्यू लेख्न गइरहेको छु, त्यो सल्भ गरौँ है। अब यो फोर्थ एमसिक्यू हुन्छ। फोर्थ एमसिक्यूमा हामीलाई चाहिँ के भनेको छ, a set of 5 element has equals to, अब एउटा सेट छ जसमा 5वटा एलिमेन्ट्सहरू छन्, 1 2 3 4 5। अब जे पनि एलिमेन्ट्स हुन सक्यो, तर सेटमा 5वटा एलिमेन्ट्सहरू छन्। यो भनेको के हो? सिम्बल बुझ्नुपर्छ। यो भनेको के सोधेको छ हामीलाई? कार्डिनालिटी सोधेको छ, कार्डिनल नम्बर सोधेको छ। भने त्यो सेटमा कति हुन्छ कार्डिनल नम्बर? जति हाम्रो चाहिँ एलिमेन्ट्सहरू हुन्छन् त्यति नै हाम्रो के हुन्छ? कार्डिनल नम्बर हुन्छ। त्यो कसरी भन्दा माथिको हामीले चाहिँ हेरौँ, यो सेटमा हाम्रो चाहिँ एलिमेन्ट्स कति छन्? यो सेटमा एलिमेन्ट्स 1 2 3 4वटा एलिमेन्ट्स छन्। भनेपछि यसको कार्डिनल नम्बर पनि हामीले के लेख्यौँ? 4 लेख्यौँ नि त। यसरी चाहिँ हाम्रो यहाँ के हुन्छ भन्दा सिम्बल थाहा पाएपछि मात्र हामीले सल्भ गर्न सक्छौँ। यहाँ 32 दिए अप्सन, बीमा दिए 10, सीमा दिए 5, डीमा दिए नन। अब चेक गर्ने अप्सन के हुन्छ? एलिमेन्ट्स 5वटा छ भने कार्डिनल नम्बर 5 भनेको हाम्रो चाहिँ करेक्ट एन्सर हुन्छ यसको लागि, ठिक छ। त्यसपछि हेरौँ अर्को के गर्नु पर्यो भन्दा कार्डिनल नम्बर, अर्को एमसिक्यू दिएँ मैले, the cardinal number of natural number of set of natural number, natural नम्बरको कति हुन्छ? सेट अफ नेचुरल नम्बरको कार्डिनल नम्बर कति क्वेसनले सोध्यो भनेपछि अप्सन के के दिन्छ भन्दा यान दिन सक्यो, इन्फिनिटी दिन सक्यो, 0 दिन सक्यो या डजन्ट एक्जिस्ट दिन सक्यो, डजन्ट एक्जिस्ट। अब हेर्ने, मैले यो पहिले के भनेको छु भन्दा कुनै पनि एउटा सेट छ जसलाई काउन्ट गर्न सकिन्छ भनेपछि त्यहाँ एउटा टर्म आउँछ कार्डिनालिटी। यो नेचुरल नम्बर भनेको त एउटा इन्फाइनाइट सेट हो जहाँ चाहिँ नम्बर अफ इलिमेन्ट्सहरू के छन्? अनकाउन्टेबल छन्। त्यो अनकाउन्टेबल इलिमेन्ट्सहरूलाई हामीले चाहिँ काउन्ट गर्न सक्दैनौँ। त्यसैले यिनीहरूको काउन्ट के कार्डिनालिटी कति हुन्छ भन्दाखेरि डजन्ट एक्जिस्ट हुन्छ, ठिक छ। हामीले कार्डिनालिटी पत्ता लगाउन सक्दैनौँ। अब अर्को हेरौँ, जस्तो एउटा सेट छ, म अर्को एमसिक्यू दिएँ, बी नम्बर, यो बी त होइन 6 नम्बर हो हाम्रो। 6 नम्बरको एमसिक्यू हेरौँ। 6 नम्बरमा हामीलाई के सोध्छ भन्दा सेटमा लेट ए भनेको एउटा सेट छ, त्यसो भए यो सेटको कार्डिनल नम्बर चाहिँ के हुन्छ? Let A be a set, then its cardinal number is, अब अप्सन दिएँ मैले ए अप्सनमा यान दिएँ, बीमा हाम्रो चाहिँ के दिएँ भन्दाखेरि यान ए दिएँ, सीमा दिएँ के भन्दा बोथ दिएँ र डीमा हाम्रो चाहिँ के दिएँ भन्दाखेरि नन दिएँ। ल ठिक छ। अब यहाँ नन नदिएर अरू पनि दिन सक्छ, अहिले मैले सजिलोको लागि नन दिएँ है। अब हेर्ने, अब मैले अघि नै पनि भनेको छु के भन्दा कुनै पनि सेट छ त्यसको कार्डिनल नम्बरको रिप्रेजेन्टेसन यो हुन्छ, यो भन्न सकिँदैन, यो बोथ त हुँदै हुँदैन, नन त हुँदै हुँदैन, नन त एक्स्ट्रा दिएको है। अब दुईवटा सेटको कुरा गऱ्यौँ, त्यसपछि तेस्रो सेट के छ भन्दाखेरि नल सेट या भोइड सेट भन्ने हुन्छ। नल सेट या भोइड सेट भनेर भन्छौँ। अर्को नेम पनि के छ भन्दा यसको इम्पिटी सेट। यो सेटलाई हामीले इम्पिटी सेट पनि भन्छौँ है। जस्तो अब यहाँ कुनै पनि एउटा सेट छ जहाँ चाहिँ इलिमेन्टहरू नै छैन, इलिमेन्ट केही पनि छैन भने त्यस्तो सेटलाई के भन्छौँ? नल सेट भन्छौँ, भोइड सेट भन्छौँ, इम्पिटी सेट भन्छौँ। Number of elements is equals to 0, ठिक छ। यसलाई रिप्रेजेन्ट गर्नु पर्यो भनेपछि कसरी गर्ने? यो कर्ली ब्राकेट लेख्ने यसरी, या चाहिँ यसरी फाइ लेखिदिने, ठिक छ। यिनीहरू दुइटालाई यो सेटलाई चाहिँ हामीले यसरी रिप्रेजेन्ट गर्न सक्छौँ, ठिक छ नि। कुनै पनि एउटा इक्जाम्पल लिन्छु म यसको लागि, नल सेटको लागि। ल, इक्जाम्पल के छ भन्दा सेट बिल्डर फर्ममा दिएँ मैले, जसले गर्दा प्र्याक्टिस हुन्छ। X such that x square plus 1 is equals to 0, x belongs to R, ठिक छ। अब सुरुमा त यो प्रोपर्टी दिएको छ, यो प्रोपर्टीलाई सल्भ गरौँ। X square plus 1 is equals to 0, अब x is equals to minus 1। अब पछि अहिले 11मा आएर के बुझ्छौ भन्दाखेरि तिमीहरूले यहाँ I square भनेको के हुन्छ, -1, कम्प्लेक्स नम्बर भनेर हुन्छ टपिक, त्यो चाहिँ बुझ्छौ। यो -1लाई केले रिप्रेजेन्ट गर्न सकियो भन्दाखेरि माइनस यो I स्क्वायरले रिप्रेजेन्ट गर्न सकियो, यो क्यान्सल आउट हुन्छ र एक्सको भ्यालु कति आउँछ, आई आउँछ। अब यहाँ त हामीलाई कन्डिसन के दिएको छ भन्दाखेरि रियल नम्बर हो। रियल नम्बर भनेको हाम्रो चाहिँ के हुन्छ, इमेजिनरी नम्बर कन्टेन गर्दैन। यो भनेको हाम्रो चाहिँ के हुन सकेन, यो सेटमा कुनै पनि इलिमेन्ट कन्टेन गर्न सकेन। यहाँ त एउटा इलिमेन्ट आयो, इमेजिनरी आयो, तर त्यहाँ बाउन्ड्रीमा के कन्डिसन दिएको छ भन्दा त्यो रियल नम्बर हो भनेर। त्यसैले यो सेटमा हाम्रो चाहिँ के भयो भन्दाखेरि कुनै पनि इलिमेन्ट कन्टेन गरेन। यसलाई चाहिँ हामीले रिप्रेजेन्ट गर्नु पर्यो भनेपछि यसरी रिप्रेजेन्ट गर्छौँ या चाहिँ यसरी रिप्रेजेन्टेसन हुन्छ। त्यसपछि अर्को चौथोमा चाहिँ के छ भन्दाखेरि अर्को सेट के छ, सिङ्गलेटन सेट भन्छन्। सिङ्गलेटन सेट, सिङ्गलेटन सेट भनेको के हो? कुनै पनि एउटा यस्तो सेट नम्बर अफ इलिमेन्ट के छन् भन्दाखेरि एउटा मात्रै, नम्बर अफ इलिमेन्ट एउटा मात्रै छ भने एउटा सेटमा भने त्यसलाई चाहिँ सिङ्गलेटन सेट भन्छौँ। फर इक्जाम्पल एउटा इक्जाम्पल लिए के भन्दाखेरि ए भन्ने सेट छ, जसमा चाहिँ के दियो, यो पनि सेट बिल्डर फर्ममै दिएँ मैले, x square minus 4 is equals to 0, x belongs to natural number भयो है। अब यसलाई सुरुमा यो सल्भ गर्नु पर्यो। यो सल्भ गर्दाखेरि हाम्रो कति आउँछ, अघि पनि निकालेको, सल्भ गरौँ यसलाई। A plus b a minus b हुन्छ। अब यहाँ 4 भनेको 2 को स्क्वायर हुने भयो। फर्मुला खोल्दाखेरि x plus 2 x minus 2 आउँछ इक्वल्स टु 0। आइदर हाम्रो चाहिँ के हुने भयो एन्सर, एउटा x is equals to 2 आउने भयो अर माइनस 2 आउने भयो। अब हेरौँ बाउन्ड्रीमा हामीलाई के कन्डिसन दिएको छ। बाउन्ड्रीमा नेचुरल नम्बर हुन्छ भनेर भनेको छ। नेचुरल नम्बर भनेको के हो भन्दाखेरि 1 देखि फर्दर इलिमेन्ट्सहरू पोजिटिभ नम्बरहरूलाई नेचुरल नम्बर भन्छौँ। भनेपछि यहाँ -2 आए पनि त्यसलाई नेग्लेक्ट गर्ने र सेटमा हामीले के लेख्नु पऱ्यो, ए भन्ने सेट छ त्यसलाई चाहिँ 1 भनेर ए 2 भनेर रिप्रेजेन्ट गर्ने। यसरी चाहिँ हामीले के गर्न सक्यौँ, यो सिङ्गलेटन सेटको इक्जाम्पल लेख्न सक्यौँ है। यसपछि हाम्रो के छ भन्दाखेरि इक्वल र चाहिँ इक्विभ्यालेन्ट सेट भन्ने छ, त्यसलाई चाहिँ साइमल्टेनियसली पढौँ है। यसलाई साइड बाई साइड राखेर पढौँ, यो सबै सोध्न सक्छ है इन्ट्रान्स प्रिपरेसनमा। इक्वल सेट र अर्को इक्विभ्यालेन्ट सेट, इक्विभ्यालेन्ट सेट। अब यो इक्वल सेट र इक्विभ्यालेन्ट सेट भनेको के हो त्यो बुझ्नको लागि दुईटा सेट लिनुपर्छ। Let A and B be sets. यसमा पनि त्यही कुरा, ए र बी भनेको एउटा सेट लियौँ हामीले। यसमा पनि यो पार्ट जे छ यता पनि एउटै कुरा, ए र बी दुईटा सेट छन् जसमा चाहिँ फर्स्ट केस दुईटा सेट छन् भने त्यहाँ NA is equals to NB हुन्छ। इक्वल सेट छ भने एनए भनेको के हो भन्दाखेरि फर इक्जाम्पल दुईटा सेट छ भन्दा ए भन्ने सेट छ, ए भन्ने सेट छ, ए भन्ने सेटमा इलिमेन्ट्स 1 2 3 दिए इक्वल सेटको लागि यो इक्जाम्पल। र हाम्रो यसमा बी भन्ने सेट छ त्यसमा एलिमेन्ट पनि 1 2 3 नै लिए, यो इक्वल सेटको इक्जाम्पल है।
भने अब कार्डिनल नम्बर अफ ए कति हुन्छ? 1, यहाँ 3 हुने भयो, 1 2 3 गर्दा 3। र similarly cardinal number of B कति हुन्छ? 3 हुन्छ। ठिक छ। यहाँ चाहिँ cardinality of A and B sets are equal as well as त्यहाँ के छ भन्दा त्यो सेटमा रहेको इन्डिभिजुअल एलिमेन्ट्सहरू के हुन्छन्? इक्वल हुन्छ। चाहे त्यो एलिमेन्ट यता यता किन नहोस्, फरक साइडमा किन नहोस्, तर एलिमेन्ट्स चाहिँ त्यही भएपछि त्यसलाई चाहिँ इक्वल सेट भनिन्छ है। इक्जाम्पल, त्यही इक्जाम्पल लेख्न सकियो। ए भन्ने सेट छ जुन चाहिँ 1 2 3 छ। बी भन्ने सेट छ, त्यहाँ के छ भन्दा 1 2 3 नै छ। र त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि एलिमेन्ट्सहरू सँगैसँगै कार्डिनालिटी पनि सेम हुनुपर्छ। Each element must be same, elements must be same, same हुनै पर्यो। त्यसपछि इक्विभ्यालेन्ट सेट भनेको के हुन्छ? ए र बी यसमा पनि सेट छन् र यसमा पनि के छन् भन्दाखेरि यो कार्डिनालिटी अफ ए र कार्डिनालिटी अफ बी बराबर छ, तर यसमा के हुन्छ भन्दा एलिमेन्ट्सहरू फरक हुन सके। जस्तो यसमा एलिमेन्ट के छ? 1 2 3 छ ए भन्ने सेटमा, बी भन्ने सेटमा चाहिँ एबिसी छ। ए यो दुईवटा सेट त हो, तर यसमा इच इन्डिभिजुअल एलिमेन्टहरू के छैनन्? एकअर्कासित बराबर छैनन् या सेम छैन। यो सेटमा 1 छ भने यता ए छ, यहाँ 2 छ भने बी छ, यहाँ 3 छ भने सी छ। त्यसैले हामीले चाहिँ यसलाई के भन्न सकेनौँ भन्दा इक्वल सेट भन्न सकेनौँ। यहाँ चाहिँ each individual element may be different, each individual element visual element different। र यिनीहरू दुइटालाई हामीले साइड बाई साइड हेर्दाखेरि के कन्क्लुजन देखियो? यो भनेको चाहिँ एउटा इक्वल सेट हो, त्यहाँ चाहिँ एलिमेन्ट्स कार्डिनालिटीको लागि कन्डिसन सेम छ, तर एक्स्ट्रा कुरा के छ भन्दा इच एलिमेन्ट सेटमा रहेको सेम छ, तर यहाँ चाहिँ इच एलिमेन्ट फरक छन् एकअर्काको सेटमा, तर कार्डिनालिटी सेम छ। भनेपछि each equal set are equivalent set। हरेक इक्वल सेट के छन्? इक्विभ्यालेन्ट सेट छन्। इच इक्वल सेटहरू के छन् भन्दाखेरि इक्विभ्यालेन्ट सेट भयो, भ्यालेन्ट सेट भयो। तर इच हाम्रो चाहिँ इक्विभ्यालेन्ट सेटलाई चाहिँ हामीले के भन्न सकेनौँ भन्दाखेरि इक्वल सेट भन्न सकेनौँ। Is not equals to equivalent set, equal set है। हरेक इक्विभ्यालेन्ट सेटलाई चाहिँ इक्वल सेट भन्न सकिएन। बुझ्यौ नि? यो कुरा बुझिसकेपछि हामी फर्दर हेरौँ। फर्दर यो टपिकमा चाहिँ के छ भन्दाखेरि सबसेटको कुरा छ। त्योभन्दा अगाडि हामी युनिभर्सल सेटको बारेमा बुझौँ। अब यो युनिभर्सल सेट भनेको के हो त्यो बुझौँ है। युनिभर्सल सेट भनेको जुन सेट जसले चाहिँ सबै इलिमेन्ट कन्टेन गर्छ, बाउन्ड्री एलिमेन्ट कन्टेन गर्छ भने त्यसलाई चाहिँ युनिभर्सल सेट भनिन्छ। यसलाई डिफाइन गर्ने हो भनेपछि set containing all the elements of given cohesion, क्वेसनमा दिएको हरेक एलिमेन्ट या चाहिँ बाउन्ड्री कन्डिसन है। यो कन्डिसन यसलाई चाहिँ हामीले के भन्न सकियो भन्दाखेरि युनिभर्सल सेट भन्न सकियो। ठिक छ। अब यसैको लागि हामीले चाहिँ के लियौँ भन्दा एउटा इक्जाम्पल लियौँ। युनिभर्सल सेट कस्तोलाई भन्ने त्यसको लागि एउटा एमसिक्यू जस्तो लियौँ है। एमसिक्यूमा के सोध्यो भन्दा हामीले एउटा के चुज गर्नु पर्यो? क्याप्टेन चुज गर्नु पर्यो। From Class 8 I need to choose a class captain. Class captain. ठिक छ। अप्सन के के छन् त हेरौँ। एमा हाम्रो स्कुल हुने भयो, बीमा हाम्रो चाहिँ के हुने भयो? क्लास 8, सीमा हामीलाई चाहिँ के हुने भयो? क्लास 9, डीमा नन। अब एउटा क्लास 8बाट हामीले चाहिँ के चुज गर्नुपर्ने छ भन्दा स्टुडेन्ट चुज गर्नुपर्ने छ एज अ क्लास रिप्रेजेन्टेटिभ, जुन चाहिँ क्याप्टेन हुन्छ। अब त्यो चुज गर्नु पर्यो भनेपछि हामी स्कुलमा गएर त चुज गर्दैनौँ, यो क्लास 8को लागि चाहिएको छ भनेपछि त्यसको लागि युनिभर्सल सेट स्कुल हुने भएन। सिमिलरली क्लास 9 पनि हुने भएन। एज अ कन्क्लुजन, क्लास 8मा रहेको इलिमेन्ट स्टुडेन्ट्सहरूमध्ये नै एउटा के हुने भयो? क्याप्टेन हुने भयो। यसरी चाहिँ हाम्रो यो युनिभर्सल सेट डिनोट गर्न सकिन्छ। अब सबसेटहरूको कुरा गरौँ। यो सबसेट भनेको के हो त्यो बुझौँ है। सबसेट। अब सबसेट भनेको के हो भन्दाखेरि कुनै पनि एउटा सानो सेट, कुनै पनि सेट छ, त्यो सेटमा रहेको एलिमेन्ट्सहरूको इन्डिभिजुअल एलिमेन्ट्सलाई पनि सेट भनेर छुट्याइन्छ भने त्यसलाई नै हामीले सबसेट भन्छौँ। The set that can be formed, the set that can be formed from given set. जस्तो यो सेट लिए, ए भन्ने सेट लिए, जसमा एलिमेन्ट अघि जस्तै नै धेरै नलिउँ, 1, 2 र 3 एलिमेन्ट लिए। यो सेटमा हाम्रो चाहिँ कतिवटा सबसेट छन् भनेर कसरी पत्ता लगाउने भन्दाखेरि 2 to the power n भनेको एउटा फर्मुला छ, जसमा n भनेको चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि number of elements in a set, number of elements. For example, माथिको एलिमेन्ट यो सेटमा कतिवटा एलिमेन्ट छन्? तिनवटा छन् भनेपछि यसको सबसेट कति हुन्छ? ए को सबसेट कति निकालौँ त, 2 को पावर 3 भनेको 8वटा हुन्छ। अब सबसेट त बन्यो, के के हो त सबसेट त्यो हेरौँ। तिन सबसेटलाई रिप्रेजेन्ट गर्नु पर्यो भने यसरी कर्ली ब्राकेट दिने। सुरुमा हामी चाहिँ कुनै पनि सेटमा यदि सुरुमा कुनै पनि सेट यदि छ सिङ्गलटन या चाहिँ के छ इम्पिटी सेट छ भने त्यहाँ चाहिँ कुनै पनि एलिमेन्ट हुँदैन, फाइ रिप्रेजेन्ट गर्छौँ। अब यहाँ चाहिँ एउटा 1 हुन्छ, त्यसपछि 2 हुन्छ, रिप्रेजेन्ट गर्ने यसै तरिका हो है सेटलाई, 3 हुन्छ। अब जोडीमा रिप्रेजेन्ट गर्ने, यो भनेको जोडीमा रिप्रेजेन्ट गर्ने, अब 1 र 2 हुने भयो, 2 र 3 हुने भयो, 3 र 1 हुने भयो, र त्यसपछि लास्टली 1 2 3 हुने भयो। ठिक छ। अब यो सेटमा रहेको एलिमेन्ट्सहरू, अब यहाँ कर्ली ब्राकेटमा रहेको जुन चिजहरू छ नि त्यसलाई पनि हामी के भन्छौँ? इन्डिभिजुअल एलिमेन्ट्सहरू भन्छौँ। यसलाई पनि एउटा एलिमेन्ट भन्छौँ, यसलाई पनि एलिमेन्ट भन्छौँ। यो कर्ली ब्राकेट हो है लास्टमा एन्डिङ, यो पनि एलिमेन्ट, यो पनि एलिमेन्ट। यसरी हामीले चाहिँ सबसेट डिफाइन गर्न सक्यौँ कुनै पनि एउटा सेटको। अब त्यहाँ सबसेट पनि दुई क्याटेगराइजेसनमा डिभाइडेड छन्। सबसेट भनेको के हुन्छ भन्दा एउटा प्रोपर सबसेट, अर्को improper subset. Improper subset. Proper subset भनेको all the elements including this, यतिसम्म हरेक एलिमेन्ट छ त्यो एलिमेन्टलाई चाहिँ के भन्न सकियो? प्रोपर सेट भन्न सकियो। ठिक छ। यसलाई चाहिँ यसको इक्जाम्पल लिन सकियो। प्रोपर सेटको इक्जाम्पल के भन्दा हरेक एलिमेन्ट जुन चाहिँ यो एक्सेप्ट त्यो whole set containing that element, त्यसपछि त्यसलाई चाहिँ हामीले के दिन सक्यो? प्रोपर सेटको नेम दिन सक्यो। तर यदि कुनै पनि एउटा ए भन्ने सेट छ र त्यसको इलिमेन्टै के छ भन्दाखेरि, त्यसको सबसेटै के छ भन्दा, सबसेटको इलिमेन्ट के छ भन्दा, इलिमेन्ट के छ भन्दा 1, 2 र 3 नै छ। 1, 2, 3 नै छ भने यसलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि इम्प्रोपर सबसेट भनेर भन्छौँ। ठिक छ, इम्प्रोपर सबसेट भनेर भन्छौँ। अब यसै रिलेटेड म चाहिँ एउटा क्वेसन गर्छु। क्वेसन के छ हेरौँ है। हाम्रो चाहिँ यो सिक्स्थ क्वेसन होला, 6 कि 7। अब सबै क्वेसन हाम्रो सोध्न सक्छ है। Number of elements of set A is 5. Find non-empty proper set. ठिक छ, यहाँ दुईटा कन्डिसन दिएको छ, झुक्किने होइन। हामीलाई चाहिँ सबसेट त सोधेको छ, यो सबसेटकै क्याटेगोरी हो, प्रोपर सेट सोधेको छ र त्यो के हुनु पर्यो? नन इम्पिटी पनि हुन सक्यो। अब हामीलाई त के थाहा छ, अप्सनहरू लेखेँ मैले अगाडि, 32, 31, 30, 29। अब यो गर्ने कसरी भन्दाखेरि हामीलाई त के थाहा छ भन्दाखेरि यहाँ सबसेटहरू कति छन्, कुनै पनि एउटा सेट छ, त्यो सेटमा रहेको इलिमेन्ट्सहरू हामीलाई थाहा छ भने यहाँ सेटमा रहेको इलिमेन्ट्स कतिवटा छन् भनेर थाहा छ भनेपछि हामीले त्यहाँ रहेको सबसेट क्यालकुलेट गर्न सक्छौँ। कसरी? 2 टु the power एनबाट, एन भनेको 5 राख्ने, त्यसपछि यो भनेको त हरेक इलिमेन्ट त्यो सबसेटमा रहेको इलिमेन्ट्सहरू भन्छ यसले, यतिवटा सबसेट छ भनेर भन्छ। तर हामीलाई त्यो मध्ये पनि प्रोपर सेट चाहिएको छ। प्रोपर सेट भनेको के भन्दाखेरि यो त्यो सेटै इन्क्लुड नगरेको एलिमेन्ट हटाउनु पर्यो एउटा, र नन इम्पिटी भनेको छ यो 5 पनि हटाउनु पर्यो। भनेपछि 2 टु the power एनबाट हामीले चाहिँ के के घटाउनु पर्यो? एउटा इम्पिटी सेट घटाउनु पर्यो, अर्को के घटाउनु पर्यो भन्दाखेरि इम्प्रोपर सेट घटाउनु पर्यो। यसरी घटाइसकेपछि यो क्यालकुलेट गर्दा हाम्रो चाहिँ भ्यालु कति आउने भयो? 30 आउँछ है। यो सी नम्बर यसरी चाहिँ हाम्रो यो एन्सर हुने भयो। ठिक छ, त्यसपछि अर्को एमसिक्यू हेरौँ। अर्को एमसिक्यू हेरौँ के छ। लास्टमा 8 नम्बर लेखेँ यसलाई मैले। A set containing 3 elements, find the number of subset containing 2 elements भनेर भन्यो। ल अप्सन के दियो भन्दाखेरि हामीलाई जति पनि दिन सकियो। अप्सन हाम्रो चाहिँ के दियो, एमा मैले अप्सन दिएँ कति भन्दा 3 दिएँ, बीमा 2 दिएँ, सीमा 5 दिएँ, डीमा नन दिएँ। ठिक छ, अब यहाँ हामीलाई के सोधेको छ भन्दाखेरि कुनै पनि एउटा सेट छ, त्यो सेटमा तिनवटा एलिमेन्ट्सहरू छन् गरे। ठिक छ, नम्बर अफ सबसेट पत्ता लगाउनु पर्यो जसमा चाहिँ दुईवटा एलिमेन्ट कन्टेन गर्छ त्यो सबसेटमा भनेर भन्छ। ल हेरौँ माथिको सेटलाई हेरौँ। माथिकै सेटलाई हेर्दाखेरि हामीले सजिलैसँग क्यालकुलेट गर्न सक्छौँ। यो ए भन्ने सेट छ, ए भन्ने सेटमा तिनवटा एलिमेन्ट्सहरू छन्। त्यो तिनवटा एलिमेन्ट्सको सबसेटहरू के हो है, यो हुने भयो। त्यो तिनवटा एलिमेन्टको सबसेट मध्ये पनि यो सबसेटमा दुईटा दुईटा एलिमेन्ट्स कन्टेन गरेको कतिवटा छन् त? यो त हाम्रो चाहिँ के हुन्छन्, 1 भयो, 2 भयो, 3 भयो, यसरी निकाल्न सकियो, तिनवटा भनेर निकाल्न सकियो।
या चाहिँ हामीले डाइरेक्टली के गर्न सकिन्छ भन्दाखेरि यो तिनवटा सेट भएर त हामीले तिनवटा एउटा सेट छ, त्यसमा तिनवटा एलिमेन्ट छ र हामीले सजिलैसँग निकाल्न सक्यौँ। तर त्यो सेटमा चाहिँ चार पाँचवटा एलिमेन्ट पनि हुन सके। हाम्रो चाहिँ एन्सर त 3 नै हो, तर चाहिँ सजिलोसँग हामीले चाहिँ के गर्न सक्छौँ, कम्बिनेसनको रुल लगाएर गर्न सक्छौँ। अब अहिले चाहिँ यति सजिलैसँग बुझ। यहाँ यान भनेको चाहिँ के हुन्छ, number of elements in the set कति छन् भन्दा तिनवटा छन् यो केसमा। आर भनेको चाहिँ के छ, कतिवटा इलिमेन्ट भएको सबसेट चाहिएको छ, सबसेट कन्टेनिङ are element. अब हामीलाई त दुईवटा चाहिएको छ। अब हामीले डाइरेक्टली एनसिआर क्यालकुलेटरमा डाइरेक्टली 3 C 2 गर्दाखेरि हामीले चाहिँ डाइरेक्टली भ्यालु कति पाउँछौँ, 3 एन्सर पाउँछौँ कि यसको। ठिक छ, यसरी चाहिँ हामीले यो क्वेसन सल्भ गर्न सक्छौँ है। ल आजलाई यति गरौँ। आउने क्लासेसमा हामी चाहिँ अरू अरू टपिक पनि पढ्दै जानेछौँ। आजको लागि यति नै। Thank you है, thank you guys, thank you guys, bye bye. ल।